पर्दैन। त्यसैले गर्दा फेरि पनि हामीले भन्नुपर्छ, काङ्ग्रेसले अधिकरण गरेका जग्गाहरू, काङ्ग्रेसले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले हडपेका सार्वजनिक जग्गाहरू पचाउने सन्दर्भमा दलितहरूको नाममा वा गरिबहरूको यहाँका सुकुम्बासीहरूको नाममा जुन खालको अध्यादेशहरू ल्याएर जसरी चाहिँ त्यो जग्गा पचाउने जुन खालको प्रपञ्चहरू रचिँदैछ, यसका विरुद्धमा चाहिँ सबै दलितहरूले एकचोटि यो कुरा बुझ्नुपर्छ। तपाईँहरू जस्ता सचेत मिडियाका साथीहरूलाई म फेरि विनम्रतापूर्वक भन्न चाहन्छु, यो देशप्रतिको माया भएका देशभक्तहरूले, यो समाजप्रतिको, यो व्यवस्थाप्रतिको माया भएका सबैजनाले फेरि एकचोटि यो कुरालाई मजबुत ढङ्गले उठाउनुपर्छ। त्यसैले मैले फेरि पनि भने, मैले बार बार भनिरहेको कुरा यही हो, हिटलर भन्दा कोही तानाशाह मानिसहरू, कोही त्यति धेरै पापी मानिसहरू छन् भने त्यो मानिसहरूको नेतृत्व केपी ओलीले गरिरहेका छन्। यति धेरै पापी मानिसहरूको नेतृत्व गरिरहेका केपी ओलीलाई फेरि आजबाट हामी यहाँबाट भन्न चाहन्छौँ, दलितहरूको मुद्दामा सरकार गम्भीर बन्दैन भने, दलितहरूको मुद्दालाई लिएर चाहिँ यो व्यवस्था गम्भीर हुँदैन भने, राष्ट्रपतिले यो कुरामा ध्यान दिँदैनन् भने, हामीलाई थाहा छ राष्ट्रपति कार्यकारी व्यवस्था होइन, राष्ट्रपति कुनै पनि कार्यकारी भूमिकामा हुँदैनन् भन्ने हामीले बुझेका छौँ। तर यतिका धेरै दलितहरूमाथिको अन्याय अत्याचारलाई टुलु टुलु बसेर चाहिँ हेरिरहने भन्ने चाहिँ हुँदैन। त्यही भएर राष्ट्रपतिले बोल्नुपर्छ, हामी शीतल निवासमा शीतल ताप्न आउँदैछौँ दलितहरू, हामी शीतल निवासभित्र छिर्ने तयारी गर्दैछौँ, यो भन्नुपर्छ, यो कुरा बोल्नुपर्छ। सिंहदरबारभित्र छिर्ने तयारी गरिरहेका छौँ। अब आन्दोलनको स्वरूप अलिकता फरक हुन्छ। हामी 45 दिनसम्म सडकमा उभियौँ, 45 दिनसम्म, एक दिन होइन, दुई दिन होइन, हप्ता दिन होइन, महिना दिन होइन, 45 दिनसम्म सडकमा रात दिन भोक निन्द्रा घाम पानी नभनेर उभिँदा पनि सरकार टसको मस नहुने, यी सामन्तीहरूले हेर्दै नहेर्ने, यिनले हाम्रा कुरा सुन्दै नसुन्ने, यिनीहरूले कहीँ कतैबाट पनि हाम्रा कुरा नसुन्ने हो भने अब गृहमन्त्रीको गेटमा पुगिन्छ, गृहमन्त्रीको बेडमा पुगिन्छ, गृहमन्त्रीको घरमा पुगिन्छ। यो गृहमन्त्रीले बुझ्नुपर्छ। फेरि अहिलेका गृहमन्त्री रमेश लेखकले कञ्चनपुरबाट जुन खालको प्रतिनिधित्व गरेर आउनुभएको छ, कञ्चनपुरका दलितहरूलाई हिजो चुनावको बेला गरेको हिजोको त्यो प्रतिबद्धताहरू, 15 सालको आम निर्वाचनदेखि अहिलेको 79को निर्वाचनसम्म काङ्ग्रेसले दलितहरूसँग गरेको आम एउटा चाहिँ प्रतिबद्धताहरू पुरा गर्ने सन्दर्भमा काङ्ग्रेसले यो बारेमा चाहिँ गम्भीर भएर बुझ्नुपर्छ कि पर्दैन। त्यसैले क्लियर कुरा छ, अहिलेको गृहमन्त्री र प्रधानमन्त्री एउटा पूर्वको हुनुहुन्छ, एउटा पश्चिमको हुनुहुन्छ, एउटा मेचीको हुनुहुन्छ, एउटा महाकालीको हुनुहुन्छ। मेची र महाकालीबाट दुईटा पार्टीको सरकारबाट बनाएर नेतृत्व गरिरहेका दुवैजनालाई गृहमन्त्री र प्रधानमन्त्रीले हाम्रा मुद्दालाई गम्भीरताका साथ लगेनन् भने मैले फेरि पनि भने, भोलिबाट हामी सडकमा आउँदैछौँ। हिजोसम्म हामी एक ठाउँमा उभिएर प्रदर्शन गर्यौँ, अब लगत्तै हामी हरेक यस्ता महत्त्वपूर्ण भनिएका ठाउँहरूमा जहाँ सामन्तीहरूले अड्डा जमाएर हामीलाई चुसेर लुटेर खाएर दबाएर राखेका छन्, फेरि पनि हामीले भन्यौँ, आरजु राणाहरूले जब हडपेर राखेका कैलालीका जग्गाहरू, केपी ओलीहरूले हडपेर राखेका झापाका इलामका चिया बगानहरू दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा चाहिँ गम्भीर हुँदैन भने अब यिनको गेटदेखि बेडसम्म पुग्ने तयारी गरिरहेका छौँ। यसको लगत्तै हामी सातै प्रदेशमा मुख्यमन्त्रीका कार्यालयहरूमा हामी जाने तयारी गरिरहेका छौँ। आज तपाईँलाई मुख्यमन्त्रीको कार्यालयमा जानु पूर्व फेरि यहाँबाट तपाईँलाई भन्नुपर्छ, आजको यो पत्रकार सम्मेलन मार्फत हिजो अस्ति मात्रै मैले यो सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाहले एउटा चाहिँ त्यहाँको त्यो एउटा उद्घाटन गरेको, एउटा शालिग उद्घाटन गरेको, एउटा बाँकावीर शाह भन्ने कुनै इतिहासमा मरेका एउटा बाजेको चाहिँ 20-25 लाख रुपियाँ खर्च गरेर चाहिँ उनले त्यहाँ त्यो शालिग बनाएको छ। यिनका बाउबाजे चाहिँ मरेका कहाँ छन्, फोटा खोजी खोजी खोजेर ल्याएर चाहिँ 20औं लाखका 25औं लाखका चाहिँ शालिग बनाएर राख्ने। तर दलितहरूलाई चाहिँ दबाएर फेरि दलितहरूको सुकुम्बासी बस्तीमा गएर आफ्नो बाजेको शालिग बनाएर आएछन् कमल शाह भन्ने मुख्यमन्त्री। यस्ता गोरुहरू चाहिँ मुख्यमन्त्री रहने बेलासम्म, यस्ता सामन्तीहरू चाहिँ यहाँको नेतृत्वमा रहने बेलासम्म चाहिँ दलितहरूलाई चाहिँ यो खालको अधिकार दलितहरूले पाउँछ कि पाउँदैन। त्यसैले यी प्रत्येक कुराहरू यी सामान्य कुराहरू मात्र हुन्, यी त सामान्य कुराहरू। अबको दलित आन्दोलन अरूभन्दा पहिलाको भन्दा फरक ढङ्गबाट जान्छ, पहिलाको भन्दा आक्रामक ढङ्गबाट जान्छ। कुन खालको मुद्दाहरू खेप्नुपर्छ, हामी मुद्दा खेप्न तयार भएर आएका छौँ। प्रधानमन्त्रीको निवासमा छिर्दै गर्दा कुन मुद्दा खेप्नुपर्छ, खगेन्द्र सुनार तयार भएर आएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवास छिर्दै गर्दा कुन मुद्दा भोग्नुपर्छ, हामी नेल लगाएर जेल बस्न तयार भएर आइसकेका छौँ। योभन्दा पूर्व पनि 45 दिन सडकमा आन्दोलन गर्दै गर्दा सङ्घीय संसदको मुख्य गेटमा प्रवेशको तयारी गर्दै गर्दा पक्राउ गरेर फेरि पनि मुद्दा चलाउने जे खालको तयारीहरू भइरहेका थिए, यहाँभन्दा पहिलाका कर्णालीमा भएका आन्दोलनमा पनि धेरै पटक हामीले त्यो मुद्दाहरू खेपिसकेका छौँ। घडीभन्दा बढी हतकडी लगाएर हामी आइसकेका छौँ। त्यसैले हामीलाई आपत्ति छैन। अहिले पनि कस्तो खालको मुद्दा खेप्ने हो, हामी मुद्दा खेप्न तयार छौँ। कुन खालको मुद्दा लड्नुपर्ने हो, कति दिन जेल बस्नुपर्ने हो, कतिवटा नेल लाउनु पर्ने हो, हामी अलरेडी नेल लगाएर आउँदैछौँ। त्यसैले म तपाईँ र तपाईँका यो प्रिय मिडियाहरू मार्फत म सबैजनाको एकपटकलाई ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले दलितको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्मको अबको आन्दोलन भनेको सातै प्रदेशमा हुन्छ, 753 पालिकामा हुन्छ, प्रत्येक वडाहरूमा हुन्छ, प्रत्येक गाउँहरूमा हुन्छ, प्रत्येक बस्तीहरूमा हुन्छ। दलितलाई खै भन्ने आन्दोलन, अधिकार खै, पहुँच खै, प्रतिनिधित्व खै, प्रतिष्ठा खै, आत्मसम्मान खै, यी सबै खालका व्यवस्थामा चाहिँ दलितहरूको उपस्थिति खै, दलितहरूको आत्मसम्मान खै भन्ने एउटै नारा हामीले यहाँ पनि ब्यानरमा लेखेका छौँ। दलितलाई खै भनेर हामीले एक शब्दमा सोधेका छौँ। अब दलितलाई खै भनेर गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्ने तयारी हुँदैछ। हिजो असोज 3 गते त काठमाडौँमा हामीले एउटा टेलर मात्रै सार्वजनिक गरेका थियौँ, त्यो त एउटा टेलर मात्रै थियो। अझै अबको केही समयभित्र अर्को सम्भवतः अर्को असोजको 3 गते काठमाडौँमा फाइनल फाइट हुन्छ, त्यति बेला चाहिँ लास्ट फाइट हुन्छ। त्यो पूर्व हामी देशैभरि दौडिने तयारी गरिरहेका छौँ। असोज 3 गते आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन काठमाडौँमा लाखौँका सङ्ख्यामा दलितहरू आएर एकचोटि फाइनल गेम चाहिँ काठमाडौँमा देखाउने तयारी चाहिँ भइरहेको छ। यो कुरा पनि तपाईँलाई लुकाउनु पर्ने कुरा छैन, यहाँ लुकाएर राख्नुपर्ने कुरा, सुटुक्क भित्रभित्रै गर्नुपर्ने कुरा केही पनि छैन। अर्को आउँदो असोज 3 गते काठमाडौँमा फाइनल हुन्छ, कि वार हुन्छ कि पार हुन्छ, कि आजीवन जेल जाने कुराको त्यही दिन फाइनल हुन्छ। हामीले फेरि पनि भनेका छौँ, हामीले बार बार भनेका छौँ, हामीले विनम्रतापूर्वक हामीले आफ्नै हातखुट्टामा नेल लगाएर आफूलाई नै पीडा दिएर चाहिँ बसेको कुरालाई सरकारले कमजोरीका रूपमा लगे दलितहरूको आन्दोलन यसै हो भन्ने पर्यो भने म 20 वर्ष आजीवन कारावास बस्न म तयार भएर आएको छु। मलाई आजीवन कारावास बस्ने सन्दर्भमा मेरो लागि ठाउँ खाली गरिदिए हुन्छ, तर असोजको 3 गते काठमाडौँमा फाइनल हुन्छ, त्यो इतिहास ब्रेक गर्ने फाइनल हुन्छ, इतिहास लेख्ने एउटा फाइनल हुन्छ, मजबुत आन्दोलन हुन्छ। त्यति बेला त्यो दिन हाम्रो लागि अन्तिम दिन पनि हुनसक्छ, तर हाम्रो लागि दिन अन्तिम हुँदै गर्दा इतिहासको एउटा नयाँ दिनको सुरुवात हुनेछ। यति कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। दलितलाई खै भन्ने आन्दोलन हिजोको भन्दा परिमार्जित भएर आउनेछ, हिजोको भन्दा मजबुत भएर आउनेछ, हिजोको भन्दा बलियो भएर आउनेछ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, हिजो 45 दिनसम्म हामीले एक ठाउँमा उभिएर गम्भीरताका साथ, स्थिरताका साथ एक ठाउँमा उभिएर भनेका थियौँ। अब हामी एक ठाउँमा उभिएर होइन, आज हर्क साम्पाङ गाग्री लिएर छिरे, भोलि हामी नेल लगाएर छिर्नेछौँ। एक दिन त्यस्तो परिस्थिति आयो भने बन्दुक लिएर दलितहरू सिंहदरबारभित्र छिर्ने त्यो बेला पनि आउन सक्दछ। त्यसको लागि हामी कति वर्ष नेल लाएर जेल बस्नुपर्ने हो, हामी तयार भएर आइसकेका छौँ। यति कुराहरू तपाईँहरू बिचमा राख्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न, जिज्ञासाहरू वा तपाईँहरूको मनमा भएका केही कुराहरू भए तपाईँले सोध्न सक्नुहुन्छ।
केही छ प्रश्नहरू?
खगेनजी, तपाईँले 45 दिन अगाडि अघिल्लोचोटि एकदम तपाईँको प्रशंसा नै गर्नुभयो होइन, राम्रै तरिकाले बस्नुभयो र असोजको 3 गते हो सायद तपाईँहरूले ठुलो आन्दोलन गरेको पनि होइन, संविधान दिवसको दिनमा हो नि ठुलो आन्दोलन पनि गर्नुभयो।
हो हो
धेरैको सङ्ख्यामा त्यहाँ तपाईँको देशैभरिबाट दलित समुदायको उपस्थिति भएको थियो होइन, त्यसलाई राम्रै उपस्थिति मान्नुपर्छ।
हो हो।
तर त्यत्रो चाहिँ सङ्घर्ष गरिरहँदा त्यत्रा मान्छे उपस्थिति गराउँदाखेरि तपाईँको हात्ती आयो हात्ती आयो फुस्सा भन्छ नि, हात लागि सुन्ने भने जस्तो तपाईँहरूको उपलब्धि त जेरो भयो नि होइन।
ठिक।
तपाईँलाई चाहिँ के महसुस भइरहेको छ त्यो हात त्यत्रो चाहिँ सङ्घर्ष गर्नुभयो, त्यत्रो मान्छे उपस्थित गराउनु भयो, आखिरी हातमा त केही पनि लागेन, तपाईँको अधिकारहरू सुनिश्चित हुने कुरामा त केही ग्यारेन्टी भएन।
2 गते 3 गते कार्यक्रम हुनु पूर्व 2 गते चाहिँ हामीलाई गृहमन्त्री रमेश लेखकले, अहिले उहाँ पनि अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँ गृह मन्त्रालय पनि त्यहीँ छ, उहाँ गृहमन्त्री नै हुनुहुन्छ र जिउँदै पनि हुनुहुन्छ। हामीलाई 2 गते राति 2 बजे बोलाएर 2 गतेको राति 2 बजे गृह मन्त्रालयमा बसेर एउटा खालको छलफल भएको थियो। उहाँले दलितहरूलाई दिने कुरा के हो, म अहिले पुरा गर्छु, हिँडेर पुरा गर्छु, ल लेखिहाले हुन्छ, सम्झौता गरिहाले हुन्छ, हस्ताक्षर गरिहाले हुन्छ, म चाहिँ यहीँ अहिले नै सम्बोधन गर्न तयार छु भने जसरी चाहिँ राति 2 बजे उठेर आउनु भएको थियो, आँखा मिच्दै आउनु भएको थियो। हेर्नुहोस् त, म सुत्दै नपाएर चाहिँ तपाईँको मायाले यस्तरी उछटिएर राति 2 बजे पनि आइपुगेको छु भनेर चाहिँ उहाँले हामीलाई बडो एउटा भावुकताका साथ चाहिँ उहाँले भन्नुभएको थियो हामीलाई। अनि हामीले के भनेका थियौँ भने ठिक छ, सरकारले हाम्रो मुद्दामा तपाईँलाई यति धेरै पिर रहेछ, राति 2 बजेसम्म ननिदाएर तपाईँ बस्नु भएको छ भने, तपाईँलाई हामीप्रति यति धेरै माया छ भने यो कार्यान्वयनमा लिएर जानुहोस्, यसलाई कार्यान्वयनमा लिएर जानुहोस् भनेर हामीले भनेका थियौँ। उहाँले हुन्छ, यसलाई कार्यान्वयनमा लिएर जान्छौँ, आन्दोलन टुङ्गाउनुहोस् भन्नुभएको थियो। हामीले एउटा आन्दोलनको प्रक्रिया अन्तर्गत 3 गते कार्यक्रम सकेर 4 गते 45 दिनको दिन आन्दोलन टुङ्गाउने हाम्रो पूर्व निर्धारित कार्यक्रम नै थियो। तर हामीले त्यो बिचमा एउटा कार्यक्रम टुङ्गाउँदै गर्दाखेरि सरकारले फेरि यो कुरालाई चाहिँ उनीहरूको चाहिँ एउटै मात्र तयारी के रहेछ भने कसरी हुन्छ यो आन्दोलनलाई चाहिँ टुङ्गाउन पाए हुन्थ्यो, सकाउनै पाए हुन्थ्यो भन्ने थियो। त्यसैले म तपाईँलाई भन्नु यो आन्दोलनको उपलब्धि के हो भन्दै गर्दा नेपालको इतिहासमा त्यो दिन इन्टेलिजेन्सको रिपोर्ट अनुसार, गुप्तचरहरूको रिपोर्ट अनुसार 25,000 दलितहरू काठमाडौँ छिरेका थिए त्यो दिन। कतिलाई आउन दियो, कतिलाई दिएन। केपी ओलीले राज्यको स्रोत साधन दोहन गरेर, राज्य लुटेर, राज्य प्रयोग गरेर दरबार मार्गमा गरेको कार्यक्रमभन्दा 2 दोबर बढी मान्छे हाम्रा कार्यक्रममा सहभागी हुन आएका थिए।
25,000 भन्दा बढी दलितहरू नेपालको इतिहासमा पहिलो पटक कसैले भाडा नदिएर, कसैले रक्सी नखुवाएर, कसैले मासु नखुवाएर आफ्नै बलबुतामा 25,000 भन्दा बढी दलितहरू त्यो दिन काठमाडौँ आएका थिए। हाम्रो उपलब्धि हामीले के ठानेका छौँ भने दलितहरू पहिलो पटक सिंहदरबारसँग, बानेश्वरसँग आँखा जुदाउन तयार भए भन्ने कुराको चाहिँ हामीले त्यो महसुस गरेका छौँ। दलित मात्र होइन, यहाँका पढे लेखेका बुद्धिजीवी र यो नयाँ सरकारका युवा गैर दलित साथीहरू पनि यो आन्दोलनमा सबैभन्दा पहिला यहाँ यो आन्दोलनमा चाहिँ उठेर आउनु भएको थियो। दलितले मात्र होइन, सबै मान्छेले के बुझेका छन् भने जातीय विभेद भन्ने मुद्दा दलितको मात्र होइन। नवराजहरू मर्दै गर्दा यहाँका गैर दलित साथीहरू पनि त निदाउनु भएन। नवराजहरूलाई त्यो भेरी नदीमा बगाउँदै गर्दा त्यही उतापट्टिको अर्को गैर दलितले पनि त खसी काटेर खुसियाली मनाएन। किन भन्दा जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर मार्ने कुरा चाहिँ गलत छ भन्ने कुरा चाहिँ यहाँको गैर दलितले पनि बुझेको छ। अहिले हामीले बोल्दै गर्दा हजारौँ गैर दलित साथीहरूले पनि सुन्नुभएको छ र यसमा साथ दिनुभएको छ। यो आन्दोलनमा दलितले मात्र होइन, त्योभन्दा बढी यहाँका सचेत गैर दलितहरूले पनि साथ दिने। किन भोलि यही कारणले समाज भड्कियो भने, यही कारणले भोलि जातीय दङ्गाहरू भड्कियो भने यसले भोलि समाजमा आगो लाग्छ भन्ने छ।